हमासले थप 17 जनालाई नियन्त्रणबाट मुक्त बनाएको सूची सार्वजनिक। सूचीमा नेपालका विपिन जोशी परेनन्। चितवनमा कलभटमुनि भेटिएको दुई शवको 5 दिनसम्म पहिचान हुन सकेन। सूर्यविनायक रत्नपार्क रुटमा द्रुत बस सेवा फेरि सुरु। 11वटा बस थप। सूर्यविनायक रुटमा अब 36 बस चल्ने। स्वास्थ्य मन्त्री बस्नेतलाई पदमुक्त गर्न डाक्टर केसीको माग। कर्मचारीले अख्तियारको 22 बुँदे सुझाव देखाउँदा आजित छन् गण्डकीका मुख्यमन्त्री। भागभण्डा पर्खिँदै प्रधानमन्त्री त्रिवीले तत्काल उपकुलपति नपाउने। इन्टरपोलको महासभामा सहभागी हुन प्रहरी महानिरीक्षक कुँवर अस्ट्रिया प्रस्थान। रासोपाको केन्द्रीय समिति बैठक सोमबारदेखि महोत्तरीको जलेश्वरमा सुरु हुने। हेटौडा उपमहानगरपालिका र पाँचपोखरी थाङलाङ गाउँपालिका बीच भिगिनी सम्बन्ध कायम। नर्सिङ परिषदको लाइसेन्स परीक्षामा 80% बढी नर्स फेल। जाजरकोटमा नेपाल टेलिकमको नमुना सेवा सुरु। विश्वविद्यालयलाई समुदाय स्तरमा विस्तार गर्न आवश्यक छ, प्रधानमन्त्री प्रचण्डको भनाई। 4 महिनामा काठमाडौँ महानगरको राजस्व सङ्कलन 2 अर्ब 92 करोड। पोखरामा सुन पसलको ताला काट्दै गर्दा एक बालक पक्राउ। क्यानाडाका लागि प्रस्तावित राजदूत पौडेलमाथि कर्मचारीलाई आएको छात्रवृत्तिमा छोरीलाई विदेश पठाएको उजुरी। मलेसियामा बेपत्ता भएका गोपाल 18 वर्षपछि घर आइपुगे। एमाले सचिव योगेश भट्टराईको घर अगाडि पहिचानवादीहरूको प्रदर्शन। रमेश लेखकलाई लखनऊ विश्वविद्यालयको सम्मान। पौडेलको नेतृत्वमा काङ्ग्रेसले जाजरकोटमा बनायो 100 टहरा। सम्पर्कमा नरहेका 26 जना प्रहरीलाई 7 दिनभित्र हाजिर हुन प्रहरी प्रधान कार्यालयको सूचना। दार्चुला बैतडी जोड्ने कर्कले पुलमा ठुला गाडी चलाउन रोक। अराजकता अन्त्यका लागि समाजवादी मोर्चा र सत्ता गठबन्धनबीच सहकार्य जरुरी, अध्यक्ष नेपालको भनाई। र भारतमा सुरुङमा फँसेका 41 कामदारलाई मुक्त गर्ने प्रयास तेस्रो सातामा प्रवेश। यी र यस्तै लगायत देश विदेशका अनि महत्त्वपूर्ण खबरसहित उपस्थित भइसकेका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक भने अवश्य गर्न नभुल्नुहोला। आजको खबर सुरु गरौँ। हमासले थप 17 जनालाई छाड्यो, तर नेपालका विपिन जोशी अझै परेनन् सम्बन्धी खबरबाट। प्यालेस्टाइनी चरमपन्थी समूह हमासले थप 17 जनालाई नियन्त्रणबाट मुक्त बनाएको छ, तर नियन्त्रण मुक्त भएको सूचीमा नेपालका विपिन जोशी छैनन्। हमासले 13 इजरायली र 4 थाई नागरिकलाई मुक्त गरेको बीबीसीले जनाएको छ। त्यसको बदलामा इजरायलले 39 प्यालेस्टाइनीलाई छोडेको छ। इजरायलले छाडेका 39 जनामध्ये 6 जना महिला छन्, अरू सबै 18 वर्षभन्दा कम उमेर समूहका छन्। उनीहरू अन्तर्राष्ट्रिय रेडक्रस सङ्गठन आइसिसीका प्रतिनिधिहरूले बस चढाएर वेस्ट बैङ्कको बैतुनिया सहरतर्फ लगिरहेको भिडियो फुटेज देखाइएको छ। कतारको मध्यस्थतामा इजरायल र हमासबीच 4 दिने अस्थायी युद्धविराम र बन्दी साटफेर सम्झौता भएको थियो। उनीहरूबाट मुक्त गरिएकाहरूलाई आइसिसीको जिम्मा लगाउने गरिएको छ। पहिलो पटक गत शुक्रबार हमासले 13 इजरायली, 10 थाई र 1 फिलिपिनी सहित 24 जनालाई मुक्त गरेको थियो। दोस्रो पटक हमासले थप 17 जनालाई नियन्त्रणबाट मुक्त गरेको र इजरायलले 39 जना प्यालेस्टाइनी बन्दीहरूलाई रिहा गरेको इजरायल डिफेन्स फोर्सको पुष्टि रहेको छ। हमासले छोड्ने बन्धकहरूको तुलनामा तेब्बर सङ्ख्यामा इजरायलीले बन्दीहरूलाई मुक्त गर्दै आएको छ। गत अक्टोबर 7मा हमासले इजरायलमा गरेको आक्रमणमा 10 नेपालीसहित 1200 जनाको ज्यान गएको थियो भने 240 जनालाई उसले बन्धक बनाएको थियो। नेपालको कञ्चनपुरका विपिन जोशीलाई पनि बन्धक बनाइएको बताइएको छ, तर उनी रिहा हुने नहुने अझै थाहा हुन सकेको छैन। यद्यपि परराष्ट्र मन्त्रालय र तेल अभिव स्थित नेपाली दूतावासका अधिकारीहरूले जोशीको रिहाईका लागि कूटनीतिक पहल जारी रहेको जानकारी दिनुभएको छ। यस्तै भरतपुर महानगरपालिका 12 मिलनचोकमा मृत भेटिएका दुई व्यक्तिको शवको अझै पहिचान हुन सकेको छैन। यही मङ्सिर 6 गते बुधबार दिनको 12 बजे मिलनचोक स्थित पूर्व पश्चिम लोकमार्ग सडक खण्डको कलभटमुनि शङ्कास्पद रूपमा एक महिला र एक पुरुषको शव भेटिएको थियो। जिल्लाका प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक विजयराज पण्डितका अनुसार 77वटै जिल्ला लगायत सीमावर्ती भारतीय जिल्ला समेत हुलिया परिवर्तन गर्दा मृतकको शनाखत हुन नसकेको हो। शनाखत हुन नसकेका शव कलभटमुनि दुईवटा बोरामा हातखुट्टा बाँधिएको अवस्थामा भेटिएको थियो। शव पोस्टमार्टमका लागि भरतपुर अस्पतालमा राखिएको छ। वैदेशिक रोजगारीका क्रममा मलेसियामा हराएका मेचीनगर नगरपालिका 6 का 37 वर्षीय गोपाल घिमिरेको उद्धारपछि घर आइपुगेका छन्। 18 वर्षअघि मलेसिया गएका घिमिरेलाई मलेसियाको नेपाली जनसम्पर्क समितिले खोज तथा उद्धार गरेर नेपाल पठाएको हो। उनकी आमा सानी घिमिरेले खोजीका लागि सार्वजनिक अपील गरेपछि गोपालको खोजी भएको थियो। शुक्रबार क्वालालम्पुरबाट काठमाडौँ आएका गोपाल शनिबार घर आइपुगेको सांसद एवं नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले जानकारी दिनुभएको छ। मलेसियामा खोज्न र उद्धार गरेर नेपालसम्म ल्याउन पहल गरेका सांसद शर्माले आमा सानीको करुणिक अपिलपछि मलेसियामा रहेका नेपाली जनसम्पर्क समितिको सक्रियता र त्यहाँको नेपाली राजदूतावासको सहयोगमा गोपालको सकुशल उद्धार सम्भव भएको बताएका हुन्। गोपाल भाइ मलेसियामा भेटिनुभयो मात्र होइन, उनकी आमाले हराइरहेको छोरालाई आज आफ्नै अङ्गालोमा पाउनुभयो। सांसद शर्माले उद्धारप्रति खुसी व्यक्त गर्दै भने, यो नै सबैभन्दा ठूलो खुसी हो। गैरकानुनी रूपमा मलेसियामा रहेका गोपाललाई स्वदेश फर्काउन हवाई टिकट र जरिवाना गरेर नेपाली रु 1,04,160 तिर्नु परेको नेपाली जनसम्पर्क समितिले मलेसियाका अध्यक्ष चोलाराज पङ्गेनीले जानकारी दिनुभयो। विक्रम सम्वत 2061 चैत 8 गते प्रोडक्सन अपरेटर कामका लागि श्रम अनुमति पत्र पाएर 19 वर्षका उमेरमा गोपाल मलेसिया गएका थिए। घर फर्किँदा उनी 37 वर्षको भइसक्नुभयो। मलेसिया पुगेका एक सातापछि उहाँमाथि गैरकानुनी कामदार भएको आरोप लगाएको थियो। त्यसपछि उहाँको वास्तविक अवस्थाबारे नेपालमा रहेका परिवार बेखबर थियो। विदेशमा हराएको छोरो फर्केर घर आएकोमा घिमिरेकी आमा सानीले खुसी व्यक्त गरेकी छन्। उनले छोरा खोजिदिन पहल गरिदिने सबैप्रति आभार प्रकट गर्दै अब दुःख सुख जसो गरे स्वदेशमै गरी खाने बाटोमा लाग्न छोरालाई आग्रह पनि गरेकी छन्। गोपालले मलेसियामा रहँदा ज्यादै दुःख र शास्ति बेहोर्नु परेको बताए। गैरकानुनी कामदार भएपछि बस्न र खान मुस्किल परेको थियो। उनले आमासँग आफ्नै घरमा भेट भएपछि भने, यत्तिका वर्ष विदेश बस्दा सुको कमाएर घर पठाउन सकिएन, आमाको आशीर्वादले बाँचेर आउन पाए, यसैमा खुसी छु। घरमा गोपालको एक छोरा पनि छन्। उनकी आमा सानी नेत्रहीनको समूहलाई सडक गायनमा डोर्याएर गुजारा चलाउँदै आएका छन्। घरको आर्थिक स्रोतले खाना लाउन नपुग्ने जनाउँदै छोरालाई वैदेशिक रोजगारीमा पठाउन ऋण काट्दा घर पनि धितोमा रहेको उहाँले बताउनु भएको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतलाई तत्काल पदमुक्त गर्न माग गरेका छन्। उनले आइतबार विज्ञप्ति जारी गर्दै मन्त्री बस्नेतलाई माफियाको नाइके भएको आरोप लगाएका छन् र पदमा बसिरहनु लोकतान्त्रिक मूल्यमान्यताको बरखिलाफ भएको भन्दै तत्काल पदमुक्त गर्न माग गरेका हुन्। मापदण्ड नपुगेका र विगतमा ऐन विपरीत सञ्चालन गरेका शिक्षालयहरूलाई दण्डित गर्नुको साटो ऐन विपरीत सम्बन्ध दिलाउन संसद सम्बन्धित सरकारी निकायहरूलाई दबाब दिनु गैरकानुनी र खेदपूर्ण कार्य हो, डाक्टर केसीले भनेका छन्। यसले के प्रमाणित गर्छ भने देउबा र प्रचण्डजीका स्वास्थ्य मन्त्री माफियाका नाइके हुन् र उनी मन्त्री पदमा रहिरहनु लोकतान्त्रिक मूल्यमान्यताको बरखिलाफ हो। निजलाई तत्काल पदमुक्त गरियोस्, उहाँले भन्नुभयो। यस्तै मन्त्री बस्नेतले मर्यादा विपरीतका क्रियाकलाप गरी आइरहेको आरोप डाक्टर केसीले लगाएका छन्। स्वास्थ्य मन्त्रीको पद सम्हालेदेखि नै माफियाहरूको पक्षमा नग्न रूपमा नै वकालत गर्दै आइरहेका छन् र सम्बन्धित सरकारी निकायलाई खुल्ला रूपमा दबाब र धम्की दिइरहेका छन्, डाक्टर केसीले भनेका छन्। यस्तै स्वास्थ्य मन्त्री बस्नेतसँग स्वास्थ्य सम्बन्धी ज्ञान अनुभव नभएको र उनले जान्ने प्रयास समेत नगरेको आरोप डाक्टर केसीको छ। केसीलाई स्वास्थ्य मन्त्री बनाएर प्रचण्ड र देउबा स्वास्थ्य मन्त्रालय जस्तो संवेदनशील संस्थाको थप भ्रष्टीकरण गरी जनताको स्वास्थ्यमा खेलवाड गरेको आरोप लगाउँदै केसीले भनेका छन्, यो राजनीतिक तथा सामाजिक अपराध हो। शनिबार ट्रमा सेन्टरमा आयोजित एक कार्यक्रममा स्वास्थ्य मन्त्री बस्नेतले डाक्टर केसी ठिक भए पनि उनलाई गिरोहले सञ्चालन गरिरहेको आशयको धारणा राखेका थिए। स्वास्थ्य मन्त्री बस्नेतको उक्त भनाई बाहिरिएपछि डाक्टर केसीले आइतबार विज्ञप्ति मार्फत आरोप खण्डन गर्नुको साथै स्वास्थ्य मन्त्रीलाई बर्खास्त गर्न माग गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति र संसदीय समितिको संयुक्त बैठक सोमबारदेखि महोत्तरीको जलेश्वरमा सुरु हुने भएको छ। बैठक मंसिर 11, 12 र 13 गते 3 दिनसम्म चल्नेछ। बैठकमा पार्टीका प्रदेश सभापतिहरूको पनि सहभागिता रहने महासचिव मुकुल ढकालले जानकारी दिनुभएको छ। महासचिव ढकालका अनुसार बैठकमा केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा आयोग, प्रदेशहरूबाट सङ्गठित एवं राजनीतिक प्रतिवेदन, पार्टीको आर्थिक प्रतिवेदन, महाधिवेशन विधि र पार्टीको समग्र राजनीतिक रोडम्याप र अवलम्ब गर्ने नीतिका बारेमा छलफल एवं आवश्यक निर्णयहरू हुनेछन्। यस्तै नेपाल नर्सिङ परिषदले 34औं नर्सको नाम दर्ता लाइसेन्स परीक्षाको नतिजा सार्वजनिक गरेको छ, जसमा 80% भन्दा बढी नर्स फेल भएका छन्। शनिबार लिएको स्टाफ नर्स पिसिएल नर्सिङ तर्फको लाइसेन्स परीक्षाको नतिजाले नर्सिङ पढाइको गुणस्तरमा प्रश्न चिन्ह खडा गरेको छ। परीक्षा समितिकी प्रवक्ता शकुन्तला प्रजापतिका अनुसार पिसिएल नर्सिङतर्फ कुल 1270 जना सहभागी भएका मध्ये 246 जना अर्थात् 19.34% मात्रै पास भएका छन्। यस्तै शनिबार नै लिएको बीएससी नर्सिङतर्फको लाइसेन्स परीक्षामा पनि आधाभन्दा बढी फेल भएका छन्। बीएससी नर्सिङमा कुल सहभागी 414 जना मध्ये 203 जना 49.3% उत्तीर्ण भएका छन्।
बीसीएल तर्फको परीक्षामा किन यति धेरै फेल भए भन्ने प्रश्नमा पहिलादेखि पास हुन नसकेको ग्रुप बढी थियो, अहिलेको फ्रेसका विद्यार्थीहरू होइनन्, प्रजापतिले बताउनुभयो। बीसीएल पनि नेपालका मात्रै ग्रुप हुन् जो पहिलेदेखि पास हुन नसकेका ग्रुप सहभागी भएकोले अहिलेको परीक्षा कमजोर देखिएको हो। यस्तै बीएससी नर्सिङमा पनि पहिलादेखि नै फेल भएका विद्यार्थीहरू सहभागी भएकोले पनि परीक्षा नतिजा राम्रो नदेखिएको प्रजापतिले बताउनुभयो। शनिबार बिहान 9 बजेदेखि 11:30 सम्म सञ्चालन भएको 34औं नाम दर्ता परीक्षा नेपाली सेनाको स्वास्थ्य विज्ञान संस्थान सानो भर्याङ र बागमती कलेज सुकेधारा सेन्टरमा भएको थियो। अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलको 19औं महासभामा सहभागी हुन प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर अस्ट्रिया प्रस्थान गरेका छन्। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको अनुपस्थितिमा प्रहरी अतिरिक्त महानिरीक्षक टेकप्रसाद राईले नेपाल प्रहरी प्रधान कार्यालयको दैनिक प्रशासकिक कामको जिम्मेवारी सम्हाल्नेछन्। इन्टरपोल महासचिवालयको आयोजना अस्ट्रियाको भियनामा मंसिर 12 देखि 15 गतेसम्म सञ्चालन हुने महासभा सहभागी हुन प्रहरी महानिरीक्षक कुँवर आइतबार बिहान अस्ट्रिया प्रस्थान गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। महासभामा सहभागी हुन प्रहरी महानिरीक्षक कुबेरसँगै इन्टरपोल शाखाका प्रमुख प्रहरी उपरीक्षक अनुपम शमशेर जबरा र प्रहरी वरिष्ठ नायब उपरीक्षक पुरुषोत्तम नेपाली समेत त्यसतर्फ प्रस्थान गरेका छन्। इन्टरपोलको 100औं वार्षिकोत्सव मनाउने क्रममा सगरमाथाको सफल आरोहण गरेकी नेपालको राष्ट्रिय झण्डा, इन्टरपोलको झण्डा र नेपाल प्रहरीको झण्डा फरफराउन सफल प्रहरी वरिष्ठ नायब निरीक्षक पुरुषोत्तम नेपाली इन्टरपोलको विशेष आह्वानमा महासभामा सहभागी हुने भएका हुन्। उनीहरूलाई प्रहरी अतिरिक्त महानिरीक्षक, प्रहरी नायब महानिरीक्षक लगायत वरिष्ठ प्रहरी अधिकृतहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचरमा शुभकामना सहित विदाई गरेका थिए। चालु आर्थिक वर्षको 80-81 को पहिलो चौमासिकमा काठमाडौँ महानगरपालिकाले 27.11% राजस्व सङ्कलन गरेको छ। साउन, भदौ, असोज र कार्तिक गरी 4 महिनामा 2 अर्ब 92 करोड राजस्व सङ्कलन भएको राजस्व विभागका प्रमुख ध्रुव कुमार काफ्लेले जानकारी दिनुभएको छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा 10 अर्ब 80 करोड 78 लाख राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। गएको वर्ष यस अवधिमा 26.49% राजस्व उठेको थियो। यो वर्ष 10 अर्ब 41 करोड 95 लाख 49 हजार रुपैयाँ लक्ष्य राखेकोमा 2 अर्ब 75 करोड 98 लाख रुपैयाँ सङ्कलन भएको थियो। प्रशासनिक सेवा शुल्कमा लक्ष्यको सबैभन्दा धेरै 147% धेरै रकम सङ्कलन भएको छ। यसमा 20 लाख रुपैयाँ वार्षिक लक्ष्य राखेकोमा 29 लाख 40 हजार रुपैयाँ उठेको हो।